नमस्कार, म सुभाष बस्नेत यतिखेर भारतको राजधानी दिल्लीदेखि तपाईहरू सामु उपस्थित भइसकेको छु। म एउटा पुरानो जुन हामीले समाचार सम्प्रेषण गरेका थियौँ र त्यसको एउटा खुसीको पल जस्तै छ, त्यसलाई तपाईहरू सामु सेयर गर्ने उद्देश्यले आइसकेको छु। हामीहरूले केही समय पहिला जुन मृगौला पीडित धादिङका एकजना बहादुर सुनार, जो दुवै मृगौला फेल भएर राजधानी दिल्लीमा पीडित हुनुहुन्थ्यो, करोलबाग स्थित, उहाँको जुन दयनीय अवस्था थियो त्यो अवस्थालाई देखेर हामीहरूले यहाँ केही सहयोग अभियान चलाएका थियौँ र हामीहरूले मिडिया मार्फत, जुन डिसी नेपाल मिडिया मार्फत हामीहरूले उहाँको समस्यालाई उजागर गरेका थियौँ र त्यही समाचार त्यो हाम्रा भिडियोहरूलाई देखेर सहयोगी मनले देश तथा विदेशबाट केही सहयोग रकम उहाँलाई पुर्याइदिनु भएको थियो। र त्यति बेला हाम्रा सहकर्मी डिसी नेपालका पत्रकार तथा जुन प्रवासी नेपाली होप फाउन्डेसनका एकजना अत्यन्तै जिम्मेवार मित्र भरत पौडेलज्यूले उहाँहरूलाई 55,552 रुपियाँ हस्तान्तरण गर्नुभएको थियो, जुन रकम दिल्ली र दुबईका केही साथीहरूले सङ्कलन गरेर पठाउनु भएको थियो। र त्यही म्याटरलाई जुन हामीहरूले उजागर गरेको म्याटर थियो त्यो आज देशको जुन नेपालकै एउटा प्रख्यात कार्यक्रम विश्वमा जो नेपालीहरू देख्ने गरिन्छ इन्द्रेणी, उहाँसम्म समस्यालाई हामीले पुर्याउने कोसिस गरेका थियौँ र आज उहाँसम्म पुग्न सफल भएको छ। जहाँ इन्द्रेणीका सञ्चालक आदरणीय कृष्ण कणेलज्यूले उहाँहरूलाई आफ्नो स्टुडियोमा बोलाएर केही रकम समेत हस्तान्तरण गर्नुभएको छ। त्यसको लागि हामी आदरणीय कृष्ण कणेलज्यू र इन्द्रेणी परिवारलाई समेत धन्यवाद दिन चाहन्छौँ। साथै जुन सोमबहादुर सुनारज्यूलाई सहयोग गर्ने साउदीका एकजना अत्यन्तै समाजसेवी श्याम बराइलीज्यू लगायत सम्पूर्णलाई हामी जो जनले यो सहयोग कार्यमा आफ्नो सहभागिता जनाइदिनु भयो उहाँहरूलाई हामीहरूले धन्यवाद दिन चाहन्छौँ। वास्तवमा सोमबहादुर सुनारका एक 6 वर्षीय छोरा छन् र अर्को चाहिँ उनकी श्रीमती यतिखेर 8 महिनाको गर्भ पेटमा लिएर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। र सोमबहादुर सुनार भन्छन्, मैले यो जन्मिँदै गरेको बच्चाको मुख हेर्ने मन छ, त्यसपछि मात्रै म मर्ने हो भन्ने उहाँको एउटा आफ्नो भनाइ छ। जुन यस किसिमको दर्दनाक पीडा चलिराखेको छ, त्यो पीडा जुन एउटा पिताले आफ्नो जन्मदै गरेको आफ्नो बच्चाको मुहार नदेखिकन यस धरतीबाट बिदा हुने अवस्थामा आइरहेका छन् र त्यो अवस्थालाई हामी रोक्न चाहन्छौँ। तसर्थ तपाईहरूको सानो रकम, तपाईहरूको सानो सहयोगले जुन एउटा गर्भमै रहेको बच्चाले आफ्नो पितालाई गुमाउने अवस्था आइरहेको छ र त्यो अवस्थाबाट हामी अलिकति भए पनि केही रोक्न चाहन्छौँ। भन्दा पहिला पनि हामीहरूले दिल्लीको करोलबागमा सोमबहादुर सुनारलाई पैसा जुन उठेको रकम थियो त्यो हस्तान्तरण गर्दाखेरि भिडियो बनाएका थियौँ, त्यो पनि हामी यहाँ जोड्न चाहन्छौँ।
dcnepal.com मा हजुरलाई स्वागत छ।
धन्यवाद।
सोमबहादुर सुनार हैन?
हजुर।
हजुरको परिचय दिनुस् त।
सोमबहादुर सुनार, धादिङ जिल्ला, घर मैदी 1 हुवारी।
यो भारतमा कहिलेदेखि तपाईँ बसिरहनु छ?
म 10-12 वर्षपछि भयो।
10-12 वर्षदेखि यहीँ हुनुहुन्छ। के गर्नुहुन्छ यहाँ?
म पहिला त्यही सानोतिनो अफिसमा काम गर्थेँ, वुडल्यान्ड जुत्ता कम्पनीमा।
हजुर, अहिले
अहिले चाहिँ होटल लाइनमा गर्दै थिएँ।
घरमा को को हुनुहुन्छ हजुरका?
घरमा म मम्मी, बुवा, भाइ बहिन और वाइफ, एउटा बच्चा छ 6 वर्षको।
6 वर्षको बच्चा।
हजुर।
के समस्या पर्यो हजुरलाई?
मलाई समस्या किडनीको हो, किडनीको समस्या हो।
किडनी
यो डायलिसिसको हो,
डायलिसिस अहिले चलिरहेको छ?
चलिरहेछ।
हप्तामा कति पटक दिनुपर्छ डायलिसिस?
दुईचोटि डायलिसिस दिनुपर्छ, 2 देखि 3 सम्म।
डाक्टरले
डाक्टरले त चेन्जै गर्नुपर्छ भन्नुभएको छ।
दुवै किडनी फेल भएको हो?
हजुर, दुवै किडनी फेल, दुवै फेल भयो भन्नुभयो। अब चेन्ज गर्नको लागि अब घरमा आफन्तलाई भन्नुभएको छ डाक्टरले।
कुनै आफन्तले त्यो किडनी दिने भने उहाँहरूले त्यसलाई ट्रान्सप्लान्ट गर्नुहुन्छ होइन?
हजुर।
तपाईँको जुन यहाँको अवस्था छ, यो घरको अवस्था, तपाईँको आर्थिक अवस्था होइन, यो कसरी सम्भव छ?
सम्भव सर, अब मजबुरीमा बस्नु परेको छ।
अहिले यो उपचार कहाँ भइरहेको छ तपाईँको, कुन हस्पिटलमा भइरहेको छ?
मेरो बसाइधारा ESI hospital.
Basaidhara ESI होइन? यो सेमी प्राइभेट हो, प्राइभेट प्लस गभर्मेन्टबाट फेसिलिटी पाइएको। यसमा केही पर्सेन्ट हजुरले तिर्नुपर्छ, केही पर्सेन्ट सरकारले तिर्छ।
केही पर्सेन्ट आफूले तिर्नुपर्छ, केही पर्सेन्ट सरकारले तिर्छ।
त्यसमा पनि यो किडनी ट्रान्सप्लान्ट भनेको त ठुलो सर्जरी हो होइन, कमसेकम पनि 20बाट ल्याएर 22 लाख आइसी जति लाग्छ।
हजुर, यति चाहिँ मिनिमम लाग्छ।
यति किडनीको खर्च निकाल्नु प्लस यहाँ बस्नु खानु औषधि, यो कसरी सम्भव?
सम्भव अब सर,
असम्भव नै लाग्दैन हजुरलाई?
सम्भव छ। अब यहाँ हेरिरहनु भएको दिदीहरू हुनुहुन्छ, खाना बस्नको लागि त अहिलेसम्म हेरिरहनु नै भएको छ।
तपाईँको यहाँ आफ्नो घर पनि छैन, घर
आफ्नो घर नि छैन।
दिदीको घर बसिरहनु भएको छ। यो तपाईँले जहाँ कार्य गरिरहनु भएको थियो उहाँबाट तपाईँले कहिलेबाट बिदा लिनुभएको छ?
मैले बिदा लिएको लगभग 1 महिना हुन लागिसक्यो।
त्यो बिदाको पैसा दिन्छन्?
बिदाको पैसा नि त्यो पनि सायद मिल्दैन होला।
मिल्दैन, यति लामो बिदामा दिने कुरा पनि भएन होइन, यहाँ त्यस्तो प्राइभेटले त्यस्तो गर्दैन। उता हजुरकी श्रीमती पनि बस्नुभएको छ, उहाँ भर्खरै नेपालबाट आउनुभएको।
हजुर, भर्खर नेपालबाट आएको।
हजुरका लागि के कसो भाव छ होइन? यो के भन्नुहुन्छ, यो यस्तो एक्कासी यो समस्या आउँदाखेरि के भयो यस्तो?
मलाई त बिरामी छ भनेर नेपालमा फोन पुग्यो अनि नेपालबाट आयो अहिले।
नेपालबाट भर्खरै आउनुभयो।
हजुर।
हजुरको नानी
मेरो छोरो 6 वर्षको छ।
न छोरालाई उतै छोड्नु भएको छ बुवा आमाको घर होइन? तपाईँ आफै पनि आमा बन्दै हुनुहुन्छ, 5 महिनाको नानी होइन?
हजुर हो।
एक्कासी श्रीमानको यो अवस्था, तपाईँलाई नै हेरचाह गर्नु अवस्था परेको छ, उता गएर अब श्रीमानलाई हेरचाह गर्ने कि तपाईँले के, यो समस्या जटिल भएन र?
भयो सर, अब सोच्नै सकेको छैन। अब
अब तपाईँ यहाँ बस्नुभएको पनि छैन, यो भारत प्रवासमा तपाईँले आएर त्यस्तो केही गर्नु पनि सक्नुहुन्न होइन? यहाँ त अब भाषा पनि हिन्दी, अब तपाईँले त्यस्तो चिनो जानु पनि होन।
हुनुभयो एक्कासी अनि बाबु छोडेर आएको।
बाबुले उहाँ पढाइ चल्दैछ,
पढाइ चल्दैछ, त्यही भएर पढाइ बिग्रिन्छ भनेर हतारमा बिमारी भेट्न पाउँछु भनेर हतारले आएको।
तपाईँको समस्या एकदमै जटिल छ होइन? अब यहाँ नेपाली समाज, नेपाली सहयोगकर्ताहरूले सहयोग पनि गरिरहनु भएको छ। सहयोगभन्दा पनि आर्थिक सहयोगका सँगसँगै हजुरलाई भौतिक सहयोगको पनि आवश्यकता छ होइन? अब आर्थिक सहयोगले पनि समस्याहरू समाधान हुन्छन्। तपाईँको जुन यो खबर छ, एक्कासी जुन खबर भयो, एकजना श्याम बैराली साउदीमा हुनुहुन्छ, उहाँले तपाईँको खबर पाउन साथ तपाईँको प्राथमिक खर्चका लागि 10,000 रुपियाँ पठाउनु भएको छ श्याम बैराली साउदीदेखि। यो सर्वप्रथम यो तपाईँलाई दिन चाहन्छौँ हामीले, यो लाउनुहोस्, यो 16,000 नेपाली, ठिक छ, उहाँ श्याम बैराली साउदीदेखि। यसैका साथ दिल्लीबाट पनि सहयोगकर्ताले सहयोग गर्नुभएको छ, लगभग पनि 31,472 रुपियाँ नेपाली, जसमा गोविन्द थापा 5,050, रमेश बोरा 19,670 आइसी, दुवैको मिलाएर 31,472। यो तपाईँले यो दिल्लीमा भएका समाजसँग कसरी सहयोगको अपिल गर्नुहुन्छ?
सर, त्यो त अब कसरी भन्नु,
पीडितको पीडा बुझ्नु पर्यो होइन?
हजुर, पीडितको पीडा बुझ्नु पर्यो। अब समस्या धेरै छ, जोसुकै छिटो गर्नु परे राम्रो हुन्छ भने डाक्टरले नि।
अहिले कति पटक, 2 पटक भनेको छ होइन डायलिसिस गर्ने,
2देखि 3 चोटिसम्म डायलिसिस दिनमा हुनुपर्छ हप्तामा।
त्यसपछि मेडिसिन
मेडिसिन चलिरहेकै छ।
पनि चलिरहेको छ होइन? यहाँ अब तपाईँ आफ्नो घर पनि छैन, घरबार विहीन हुनुहुन्छ, साथै आर्थिक अवस्था एकदमै नाजुक छ, 20-22 लाखको खर्च
अब हजुरहरूको सहयोगले गर्दा अब बाँच्न सक्ने उम्मिद छ।
यहाँ एकजना हुनुहुन्छ, उहीँका घरमा बस्नुभएको छ, उहाँ पनि उहाँले हेरचाह पनि गर्नुभएको छ। साथै यता आउनुहोस्, अलिकति नजिक आउनुहोस्। के नाम हो तपाईँको?
मेरो रमेश,
यहाँ के पर्नुहुन्छ हजुरका?
मेरो मामा हुनुहुन्छ।
मामाको तपाईँले यस्तो सेवा गर्नुभएको छ, आफ्नै कोठा ल्याएर बसाल्ने होइन, अब हेरचाह गर्ने, हस्पिटल लाने। अब यो आर्थिक अवस्था त एकदमै तपाईँको पनि नाजुक छ होइन?
छ हजुर छ।
कसरी अब यो के कसरी हुन्छ त? यो त एकदमै जटिल भएको छ नि यहाँ त।
अब हजुरहरूको सहयोगले।
धन्यवाद। यसैका साथ आज हामीले पीडितलाई टोटल 55,552, जसमा गोविन्द थापाको 8,080 नेपाली, रमेश बोराको 31,472 नेपाली र साउदीदेखि श्याम बैराली उहाँले 16,000 नेपाली पठाउनु भएको छ। टोटल रकम 55,552 रुपियाँ हामीले पीडितलाई हस्तान्तरण गर्दैछौँ। र दर्शकबिन, आउँदो समयमा यहाँहरूलाई आर्थिकका साथसाथ भौतिक सहयोगको पनि आवश्यकता छ। यहाँको यो घरको एड्रेस बताइदिनुहोस् त प्रकष्ट।
यो गली नम्बर 17, 52 23 बी।
यति भए पुग्छ।
हजुर।
नम्बर यहाँको पीडितको नम्बर,
यसको नम्बर आनन्द पर्वत हो।
मोबाइल नम्बर बताइदिनुहोस् त। हजुरलाई नम्बर थाहा छ?
हजुर, 8860138664।
नम्बर बताइदिनुहोस्। दिल्लीमा बस्ने कुनै पनि नेपाली समाजसेवी अथवा यहाँलाई सहयोग गर्न चाहने, आर्थिक हुन्छ, भौतिक हुन्छ, सहयोग कुनै पनि प्रकारको हुनसक्छ। तपाईँले रासनको सहयोग गर्न सक्नुहुन्छ, कपडाको सहयोग गर्न सक्नुहुन्छ। अब यहाँको दयनीय अवस्था छ, अब जसरी हुन्छ यो आसपास बस्ने, यो आनन्द पर्वत होइन, यो आनन्द पर्वतका आसपास बस्ने जति पनि नेपाली छ, नेपाली समाज हुनुहुन्छ, उहाँले यहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सहयोग गर्न सक्नुहुन्छ। यसैका साथ हामीले बिदा लिन चाहन्छौँ। धन्यवाद।